नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र आजको यो भिडियोमा हामी त्रिपुरेश्वर हुँदै रत्नपार्क, सिंहदरबार, माइतीघर, बबरमहल, बिजुली बजार, बानेश्वर, तिनकुने हुँदै कोटेश्वरसम्म पुग्नेछौँ। जेनजी आन्दोलनमा, यो रेभोल्युसनमा चाहिँ ज्यान गुमाउनुभएका सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दा चाहिँ हामी भिडियो अगाडि बढाउन चाहन्छौँ र आशा छ अब देशले चाहिँ मुहार फेर्नेछ भनेर र एकदम पोजिटिभिटी छाओस्, देशले चाहिँ राम्रो उन्नति गरोस्, हाम्रो शुभकामना यही हो। र एकदम राम्रा, सक्षम, भ्रष्टाचार नगर्ने व्यक्तिहरू चाहिँ सत्तामा आउन्, देशको लागि राम्रो गरून् भन्दै अहिले हामी आएका छौँ सुनधारामा। र सुनधारामा हामी हेर्दैछौँ हाई मास्ट बत्ती चाहिँ राख्ने क्रम अगाडि बढेको छ। र काठमाडौँ महानगरपालिकाले यहाँ धरहरा पछि यो काठमाडौँ मलतर्फ पनि फुटपाथहरू बनाउन चाहिँ जरुरी रहेको छ। र यो चाहिँ विशेष विशेष भिडभाड हुने क्षेत्र हो र यो बाटो हो, तर अहिले बस पार्कमा चाहिँ परिणत भएको छ र बस पार्कको लागि पनि छिटोभन्दा छिटो चाहिँ काम अघि बढाइयोस् पनि भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ टुँडी खेलमा र यहाँ चाहिँ हामी देख्न सक्छौँ दायाँतर्फ नेपाली सेनाले चाहिँ यहाँ फुलपाती बढाइको लागि चाहिँ अहिले यहाँ प्र्याक्टिस भइरहेको छ नेपाली सेनाको। र यस आन्दोलनमा, यो रिभोल्युसनमा चाहिँ नेपाली सेनाको पनि अहम भूमिका रहेको छ र नेपाली सेनालाई पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र हामी यता आएका छौँ सङ्कटा मन्दिरको परिसरमा र जहाँ चाहिँ अहिले मन्दिर पुनर्निर्माणको काम अघि बढेको छ भने यता खुल्ला मञ्चको दृश्य हामी हेर्न सक्छौँ। फुटपाथ वरिपरि चाहिँ अहिले चाहिँ रङरोगन गरिएको छ र बिचको घाँसे मैदानलाई पनि अहिले कटिङ गरेर चाहिँ राम्रो देखिएको छ क्षेत्र। र यता वीर अस्पताल र सर्जिकल भवनबाट अब हामी अगाडि बढ्दैछौँ र यता सर्जिकल भवन साइडतर्फ पनि फुटपाथहरू बनाउन बाँकी नै रहेको छ। र आजको भिडियोमा चाहिँ हामीले यो विकासका भिडियो भन्दा पनि अहिले चाहिँ पछिल्लो अवस्था, यो आन्दोलनपछिको पछिल्लो अवस्था के छ, सहर बजारको कस्तो छ स्थिति, साधारण जीवनहरू कस्तो भएका छन्, त्यो हेर्नका निम्ति हामी आएका हौँ। र निकट भविष्यमा हामी काठमाडौँ महानगरपालिकाले गरेका कामहरूको पछिल्लो विवरण पनि लिएर यहाँहरू सामु उपस्थित भइ नै हाल्नेछौँ। र अहिले चाहिँ हामी रत्न पार्कबाट अगाडि बढ्दैछौँ र यहाँको प्रहरी भवन पनि आगजनी भएको छ र यो रानी पोखरी प्रहरी वृत्तमा पनि आगजनी भएको छ। र यता काठमाडौँ भ्यू टावरले पनि छिटोभन्दा छिटो गति पाओस् र छिटोभन्दा छिटो यहाँ चाहिँ बस पार्कहरू सारेर चाहिँ यो स्थानलाई व्यवस्थित गरियोस्। र सोही भन्दै अब हामी भद्रकाली मन्दिर तर्फबाट बायाँ लाग्दै सिंहदरबारतर्फ लाग्नेछौँ। र हामी हेर्न सक्छौँ अहिले चाहिँ उपत्यकाको ट्राफिक चाहिँ पहिलाकै लेभलमा धनाधनै आइसकेको छ र भिडभाड देखिएको छ। सार्वजनिक यातायातहरू पनि सुचारू भइसकेका छन्, मानिसहरू चाहिँ हिडडुल गर्न थालिसकेका छन् र विगत केही दिनको तनावपछि मानिसहरू अहिले चाहिँ मजाले चाहिँ बाहिर आउन थालेका छन्। र अब छिट्टै चाडपर्व पनि नजिकै गर्दा चाहिँ अब बन्न लागेको मन्त्रीमण्डललाई चाहिँ हामी शुभकामना दिन पनि चाहन्छौँ। र अहिलेसम्म राम्रा राम्रा व्यक्तिहरू चाहिँ आउन सफल हुनुभएको छ मन्त्रीमण्डलमा, त्यो राम्रो कुरा हो पनि भन्न चाहन्छौँ। र अगाडि भद्रकाली मन्दिरको पुनर्निर्माण भइरहेको पनि हामी देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ पुरानै शैलीमा चाहिँ भद्रकाली मन्दिरको चाहिँ अहिले पुनर्निर्माण गरिरहेको छ। र त्यो हेर्दै अब हामी अगाडि चाहिँ भग्नावशेष देखिएको सिंहदरबारको दृश्य हेर्नका निम्ति हामी अघि बढ्दैछौँ। सिंहदरबारको मुख्य गेट छिर्ने बित्तिकै भित्र चाहिँ हालसालै रेट्रोफिटिङ गरिएको यो सिंहदरबारको स्थल पुरै आगजनी भइसकेको छ र यसलाई चाहिँ पुनर्निर्माण गर्न निकै समय पनि लाग्नेछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ आगजनी पश्चात यो पुलिसको गाडीलाई चाहिँ यसरी अहिले टो गरेर चाहिँ लगिँदैछ र यस्तो दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। र अहिले आगजनी भएका भेहिकलहरूलाई चाहिँ उचित व्यवस्थापन गरिँदैछ। र यता हामी देख्न सक्छौँ एउटा गाडी पनि छ यहाँ र भित्र सिंहदरबारको दृश्य देख्न सक्छौँ हामी। पुरै आगजनी भइसकेको छ, विध्वंस भएको छ। र त्यसपछि अब हामी अगाडि रामशाह पथबाट अगाडि माइती घरतर्फ लाग्दैछौँ र अलि अगाडि सर्वोच्चको बिल्डिङमा पनि पुरै आगजनी भएर क्षति भएको छ, त्यो दृश्य पनि देखाउनेछौँ। Office of the Attorney General पनि तोडफोड गरिएको छ भने यता अहिले चाहिँ काठमाडौँ महानगरपालिका कर्मचारीहरूले पनि सरसफाइ गर्दै हुनुहुन्छ भने यता आगजनी भएर पुरै ध्वस्त भएको यहाँ सर्वोच्च अदालतको यो बिल्डिङ र हामी देख्न सक्छौँ अगाडि सरसफाइ चाहिँ अघि नै बढिरहेको छ। र सर्वोच्च अदालतको पुरै ध्वस्त बिल्डिङ जहाँ चाहिँ सिसाहरू सबै तोडफोड भएका छन्, पूर्ण रूपले चाहिँ क्षति भएका छन् र धेरै कागजातहरू पनि जलेर नष्ट भएको पनि खबर आएको छ। र यस्तो दृश्य हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ र अहिले चाहिँ बाहिरै टेन्टहरू गाडेर चाहिँ यहाँ काम भइरहेको पनि देख्न सक्छौँ। र सर्वोच्चको भवन चाहिँ पछाडि पनि अहिले नयाँ बन्दैछ र नेपाल बार एसोसिएसनको बिल्डिङ पनि आगजनी गरेर क्षति गरिएको छ र पुरातत्व विभाग भने सकुशल रहेको जानकारी पनि गराउन चाहन्छौँ भन्दै अब हामी अगाडि माइतीघर मण्डलातर्फ अघि बढ्दैछौँ। र अहिले सडक विभागमा पनि हामी आएका छौँ र यहाँ पनि पूर्ण रूपले चाहिँ क्षति भएको सडक विभागको बिल्डिङ हेर्दै अब हामी नेपाल नागरिक उड्डयन प्राधिकरणको यो बिल्डिङ यो पनि आगजनी भएको छ। त्यसपछि यता यो बबर मलको जिल्ला अदालत पनि पूर्ण रूपले ध्वस्त भएको छ आगजनी भएपछि, यस्तो देखिएको छ र बिल्डिङ नै बन्द भएको अवस्था पनि छ। र सो भन्दै अब हामी अगाडि बिजुली बजार आर्क पुलबाट अघि बढ्ने क्रममा यस्तो दृश्य देखिएको छ। र यो आन्दोलनको एपिसेन्टरको रूपमा लिइएको बानेश्वर संसद भवनको हालखबर के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र आन्दोलन सुरु भएको यो माइतीघर मण्डलाबाट बबर मल, धोबी खोला, नयाँ बानेश्वर, कोटेश्वरसम्मको यो सेन्टरलाई चाहिँ अब एपिसेन्टर नै मान्दा पनि हुन्छ। र नयाँ बानेश्वर चोकबाट अब हामी अगाडि जाँदाको दृश्य यस्तो छ। बायाँपट्टि संसद भवन पुरै पर्खालहरू तोडिएको, यता गाडी जलाइएको दृश्य र गाडी अझै व्यवस्थापन गर्न बाँकी नै छ। र मानिसहरू अहिले चाहिँ यहाँ हेर्न चाहिँ धेरै मानिसहरू चाहिँ जम्मा हुनुभएको छ र मुख्य बिल्डिङ पुरै आगजनी भइसकेको छ र ठाउँ ठाउँमा चाहिँ पर्खालका बारहरू उकाइएको छ, पर्खालहरू फोडिएको छ र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यही हो यो आन्दोलनको चाहिँ एपिसेन्टर, जहाँ चाहिँ धेरै मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको थियो। र हामी हेर्न सक्छौँ यता सबैतिरबाट चाहिँ इन्क्रोच गरेर चाहिँ प्रदर्शनकारीहरू चाहिँ भित्र जान सफल भएका थिए। र यसरी यो दोस्रो दिन, आन्दोलनको दोस्रो दिन चाहिँ यसो भएको हो। र यस्तो दृश्य हामी देख्न सक्छौँ र मानिसहरू चाहिँ अहिले यहाँ भिडियोहरू खिचिरहनु भएको छ, फोटोहरू खिचिरहनु भएको छ र पहिलोचोटि चाहिँ खुल्ला संसद भवनलाई चाहिँ हेर्दै हुनुहुन्छ, किनभने पहिला यसरी छेउमा बसेर निहाल्न पनि कठिनै हुन्थ्यो र अहिले संसद भवन नभएको अवस्थामा यहाँ चाहिँ यसरी चाहिँ मानिसहरू यहाँ बसिरहनु भएको छ। Long live democracy, save the constitution भनेर लेखिएको छ। र यस्तो दृश्य हेर्दै अब हामी अगाडि बढौँ यातायात व्यवस्थापन विभागतर्फ। र हामी हेर्न सक्छौँ यता पनि काठमाडौँ महानगरपालिका कर्मचारीहरू आफ्ना ल्याकतले भएसम्म चाहिँ सरसफाइको अभियानमा जुट्नु भएको छ र यसमा चाहिँ स्थानीय तवरबाट पनि सहायता गरियोस् भन्न चाहन्छौँ। र यो हो यातायात व्यवस्था विभागको दृश्य, जहाँ चाहिँ पुरै तोडफोड आगजनी भएका छन् यी सवारी साधनहरूमा र हामी देख्न सक्छौँ त्यसको दृश्य यस्तो देखिएको छ। र यो गेटमा पनि यसरी चाहिँ आगजनी भएका छन् यी पुराना बाइकहरू। र यसरी बानेश्वरबाट चाहिँ अब हामी तल तिनकुनेतर्फ लाग्दैछौँ र यता चाहिँ पब्लिक बिल्डिङहरू खासै छैनन् र सामान्य बिल्डिङहरूमा पनि तोडफोड चाहिँ भएका छन्, नभएका होइनन्। यसरी अब हामी अघि बढ्ने क्रममा तिनकुने बागमती पुलतर्फ अघि बढ्दैछौँ र तिनकुने बागमती पुलमा पनि धोबी खोला पुल जस्तै दुईवटा आर्क पुलहरू बन्नुपर्ने थियो र आजको दिनसम्म पनि किन चाहिँ काम अघि बढाइएको छैन, यसको बारेमा पनि छानबिन होस्, सम्बन्धित निकायको ध्यान यसमा पनि जाओस् र अब हुने करप्सन्सहरू, नेताबाट हुने करप्सन्सहरू चाहिँ अब कमी आउनेछन् भन्ने हामी आशा राख्दछौँ। र यसरी नागरिकहरूलाई पनि कस्ता परियोजनाहरू अहिले भइरहेका छन्, ती परियोजनाको लागत कति हो र अहिलेसम्म ती परियोजनाले चाहिँ कस्तो भौतिक प्रगति हासिल गरेको छ भनेर चाहिँ एउटा वेबसाइटै बनाएर त्यसमा भएका सबै सम्पूर्ण प्रोजेक्टहरू, साना ठुला राष्ट्रिय गौरवका प्रोजेक्टहरू आदि सबैलाई समेटेर एउटा चाहिँ पेज बनाएर चाहिँ सबै नेपाली जनताहरूलाई चाहिँ काम कसरी भइरहेको छ, कुन ठेकदारले हो, कुन मितिमा चाहिँ काम गर्न सुरु गरिएको थियो र अहिले काम सुरु भएको कति भयो र म्याद सकिन कति बाँकी छ, भौतिक प्रगति कति छ, वित्तीय प्रगति कस्तो छ आदि इत्यादि रिपोर्टिङ चाहिँ समय समयमा गरियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र यसले चाहिँ सबै ट्याक्स पेयर जनताहरूले चाहिँ हाम्रो ट्याक्स मनी चाहिँ कसरी युटिलाइज भएको छ भनेर चाहिँ आफैले प्रमाण पनि पाउँदथे भन्न पनि चाहन्छौँ। र यसरी चाहिँ अब काम अघि बढाउनु पर्दछ र स्थानीय सबै जनताहरूले चाहिँ यसरी चाहिँ काम गर्नुहुन, गराउनु हुन पनि हामीले आफ्नो तर्फबाट पनि चेष्टा गर्नुपर्दछ भन्दै अब हामी तिनकुने एरियामा आइसकेका छौँ र अघि बढ्ने क्रममा हामी कोटेश्वरमा गई भिडियो समापन गर्नेछौँ। र यसरी आजको भिडियोमा हामीले चाहिँ त्रिपुरेश्वरबाट भिडियो सुरु गरी रत्न पार्क, सिंहदरबार, माइतीघर, बबरमहल, बानेश्वर, तिनकुने हुँदै अब कोटेश्वर आएका छौँ र त्यस क्रममा पछिल्लो समय आन्दोलन भएको र अहिलेको अवस्था कस्तो भनेर चाहिँ भिडियो प्रस्तुत गऱ्यौँ। यस आन्दोलनमा शहीद हुनुभएका सबै जेनजी पुस्ताहरू लगायत अन्य व्यक्तिहरूलाई पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।